अहिले सरकारले नीति ल्याएको विद्यार्थी युनियन, स्टुडेन्ट युनियन जुन खारिज गर्ने नीति ल्याएको छ, त्यो स्वागतयोग्य काम छ। ल्याउनु पर्यो, गर्नु पर्यो। कलेज, स्कुल, युनिभर्सिटीहरूमा किन स्टुडेन्ट युनियन चाहियो? किन त्यहाँ पोलिटिक्स गर्नु पर्यो? पोलिटिक्स गर्नु छ भने तपाईँ आफ्नो पार्टी कार्यालयमा जानुहोस्, पार्टीमा जानुहोस्, पार्टीगत गएर काम गर्नुहोस्। स्कुल कलेजमा पोलिटिक्स गरेकै कारण आज विद्यार्थीहरूको भविष्य यस्तो बर्बाद भएको छ। त्यो युनिभर्सिटीको त्यही अवस्था छ, पियुको त्यही अवस्था छ। हाम्रो जनकपुरको राराबह क्याम्पसले धज्जिया बनाइसकेको छ। त्यही राजनीति गरेर, पोलिटिक्स गरेर स्टुडेन्ट युनियनहरू वालाहरूले एउटा हुँदैन, 10-10वटा हुन्छ। यो पार्टीको, त्यो पार्टीको, त्यो पार्टीको हुन्छ। त्यस्तैमा के हुन्छ, यो पार्टीहरूलाई कहिले आन्दोलन गर्ने, त्यो ध्वस्त बनाउने, कहिले टेबल टु कुर्सीहरू यताउति मान्छेले पिट्ने, विद्यार्थीलाई पिट्ने, टिचरलाई पिट्ने, त्यतिसम्म गर्छ। कतिको घाटा हुन्छ त्यस्तोमा, त्यो बुझ्नुहोस् न। कहिले विद्यार्थीलाई पिटेर घाइते बनाएर हस्पिटल पठाउँछ, कहिले त्यहाँका प्रिन्सिपल पिट्छ, सभापतिलाई पिट्छ, अध्यक्षलाई पिट्छ, कहिले विद्यार्थीका सेड्युलमा हुनुपर्ने एक्जामलाई सेड्युलमा हुनु नदिने, होइन? स्कुलका बेन्च, डेस्क, किताब, कपीहरू सब यताउति गरिदिन्छ। त्यस्ता हुन्छ कि स्टुडेन्ट युनियनवालाहरूले किन गर्नु पर्यो? उहरूकै कारण आज भविष्य बर्बाद भएछ विद्यार्थीहरूको। स्कुलको अवस्था त्यस्तो भएछ यही पार्टीगतका कारणहरूले। म्यानेजमेन्टलाई म्यानेज गर्न नदिने, टिचर टिमलाई राम्रोसँग पढाउन नदिने, प्रेसरमा चिट गराउने, त्यस्तो त्यस्तो हुन्छ। सिट मिलाउनु पर्नेमा प्रेसरमा पोलिटिक्सको पावरको फोन आउँछ अनि सिट मिलाउँछ, त्यतिसम्मको हुन्छ। घटियापन काम हुन्छ कि त्यो स्टुडेन्ट युनियन भनेको। त्यही भएर बालेन सरकारले नीति ल्याएको र यो हटाउनु पर्ने जुन सोच बनाएको छ, हटाउनै पर्ने हो। सर्वोच्च अदालत अहिले मैले सुन्दैछु कहिले त कहाँ कहाँ सर्वोच्च अदालत गएका छन् स्टुडेन्ट। सर्वोच्च अदालतका न्यायाधीशले पनि राम्रो निर्णय लिन्छ भन्ने हामीले विश्वास छ, लिनु पनि पर्यो, त्यो चाहिँदैन, खारिज हुनु पर्यो। 100 होइन, 101% भन्छु, बालेन सरकारले ल्याएको सही हो, स्वागतयोग्य, खारिज हुनु पर्यो।